मसीह।
जय मसीह।
सालोम।
सालोम।
परमेश्वरलाई धन्यवाद भएको होस्। आज हामी फेरि तपाईँको माझमा यसरी परमेश्वरको वचनबाट केही सिक्ने मौका परमेश्वरले हामीलाई दिनुभएको छ। मैले पास्टर सामी दाईसँग सल्लाह गर्दै थिएँ, हामी यूहन्नाको पुस्तकबाट हामी अलिक गहिरो रूपमा अध्ययन गरौँ न भनेर हाम्रो सल्लाह हुँदै थियो। सोही मुताबिक चाहिँ आजबाट चाहिँ हामी चाहिँ यूहन्नाको एक अध्याय हामी पढ्न जाँदैछौँ है त। यूहन्ना एक अध्यायको पनि 16 र 17सम्म मात्रै हामी भ्याउँछौँ, एकदेखि लामो खण्ड छ। तर यो खण्ड एकदमै महत्त्वपूर्ण छ हामी विश्वासीहरूको लागि, हाम्रो लागि, अनि भन्ने हामीले त्यो लाग्यो है त। यति महत्त्वपूर्ण छ कि यूहन्नाको पुस्तक, यूहन्नाले येशूको बारेमा यति गहिरो प्रकारले यहाँ प्रस्तुत गर्नुभएको छ। वास्तवमा येशूको पुरा परिचय यदि हामीले असल प्रकारले यूहन्नाको पुस्तकलाई सिद्धाउन सक्यौँ भने नि येशूसँगको हाम्रो घनिष्ठ सम्बन्ध हुन्छ। येशूको बारेमा हामीले एकदमै गहिरो अध्ययन हामीले प्राप्त गर्न सक्छौँ। येशूको वास्तवमा येशू को हुनुहुन्छ भन्ने कुराहरू हामी उहाँको आदिदेखि अनन्तसम्मदेखि लिएर चाहिँ पछिसम्म पनि सबै कुराहरू चाहिँ हामी डिटेलमा चाहिँ यूहन्नाले मात्रै बताउनुहुन्छ। येशूको वास्तविक कुराहरू, येशू को हुनुहुन्थ्यो, येशू कहिलेदेखि हुनुहुन्थ्यो भनेर येशूको बारेमा सबै कुराहरू चाहिँ हामी यहाँ चाहिँ पढ्न सक्छौँ है त। हामीलाई थाहा छ येशूलाई पछ्याउनेहरू, विश्वास गर्नेहरू 5000 जना हुनुहुन्थ्यो। येशूलाई पछ्याउनेहरू अनि विश्वास गरेर बप्तिस्मा लिनेहरू 3000 जना हुनुहुन्थ्यो। अनि त्यसरी फेरि 70 जना चेलाहरू पनि हुनुहुन्थ्यो जसलाई येशूले दुई दुईजना गरेर पठाउनु भयो। त्यसपछि 120 जना, 70 जना, 5000 जना अनि 12 जना चेलाहरू, अनि त्यसपछि फेरि 3 जना चेलाहरू अनि अन्त्यमा गएर 1 जना चेलाहरू भनेर बुझ्नुभयो नि। येशूले पछ्याउनेहरू 5000 जना पनि थिए, 120 जना पनि थिए, 3000 जना पनि थिए, 12 जना पनि थिए अनि 3 जना पनि थिए। त्योबाट एकदम काटछाट हुँदै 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 आएको छ क्या। अनि अन्तमा एकजना अझ विशेष थिए। त्यो एकजना विशेष को थाहा थियो? त्यो एकजना चाहिँ यूहन्ना हुनुहुन्छ। तिनजना, अन्तिममा तिनजना हुनुहुन्थ्यो, पत्रुस, याकुब, यूहन्ना होइन, तिनजना हुनुहुन्थ्यो नि अन्तिममा। हुन त 12 जना चेला हो, 12 जना चेलाहरू उहाँ सँगसँगै हुनुहुन्थ्यो। 12 जनामा पनि अझ त्यो तिनजना चाहिँ येशूको एकदमै नजिक, एकदम घनिष्ठ चाहिँ तिनजना हुनुहुन्थ्यो। अनि त्यो तिनजना मध्ये पनि फेरि अझ घनिष्ठ चाहिँ एकजना हुनुहुन्थ्यो, उहाँ चाहिँ यूहन्ना हो। यूहन्नाले चाहिँ धेरै समय येशूसँग बिताउनु भएको छ। यूहन्नाले अझ के पनि गर्थे अरे भने येशूको छातीमै टाँसेर बस्थे। यति नजिक थियो कि यति प्रिय हुनुहुन्थ्यो नि, उहाँको छातीमै आफ्नो टाउको लगाएर चाहिँ उहाँले बस्नुहुन्थ्यो, समय बिताउनुहुन्थ्यो। अनि येशूले अत्यन्तै प्रेम गर्ने, माया गर्ने चेला भनेर पनि हामी यूहन्नाले चाहिँ दाबी गर्छ, मलाई चाहिँ येशूले असाध्यै माया गर्नुहुन्छ। अब त्यसको मतलब 5000ले माया गर्नुहुन्न भन्ने होइन, 3000लाई, 70जनालाई, 12जनालाई सबैले गर्नुहुन्छ बराबर। परमेश्वरले कहिले पनि पक्षपात गर्नुहुन्न है त। यहाँ धेरै माया गर्नुहुन्छ, यहाँ कम माया गर्नुहुन्छ भन्ने हुँदै होइन। येशूले सबैलाई बराबरी माया गर्नुहुन्छ। तर कुरा के हो भने कसले चाहिँ येशूले बढी माया गर्छ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो क्या। त्यो 5000, 3000, 120, 70, 3जना, 12जना मध्ये पनि यूहन्नाले चाहिँ येशूलाई असाध्यै माया गर्नुहुन्थ्यो। अनि येशूको एकदमै नजिक भएको चेला चाहिँ यूहन्ना हुनुहुन्थ्यो। अनि त्यही भएर येशूको गहिरो गहिरो कुराहरू, येशूको रहस्यका कुराहरू, जस्तै कि मत्तीले, मर्कुसले, लुकाले पनि प्रस्तुत नगरेका कुराहरू चाहिँ, गहिरो भित्री रहस्यका कुराहरू चाहिँ यूहन्नाले प्रस्तुत गर्नुहुन्छ। अब मत्तीले येशू ख्रीष्टलाई राजा भनेर प्रस्तुत गर्नुहुन्छ होइन, येशू ख्रीष्ट राजा हुनुहुन्छ है भनेर प्रस्तुत गर्नुहुन्छ। अनि लुकाले चाहिँ मानिसको पुत्र भनेर चिनारी दिन्छ। अनि मर्कुसले चाहिँ एउटा कष्टित दास, परमेश्वरको एउटा कष्ट भोग्ने दासको रूपमा चाहिँ मर्कुसले प्रस्तुत गर्नुहुन्छ भने यूहन्नाले चाहिँ यति धेरै कुराहरू प्रस्तुत गर्नुहुन्छ कि येशू वास्तवमा को हुनुहुन्छ भनेर चाहिँ उहाँले भन्नुहुन्छ कि येशू ख्रीष्ट चाहिँ नि सबैभन्दा पहिला त उहाँले के भन्नुहुन्छ भने चाहिँ येशू ख्रीष्ट चाहिँ सृष्टिकर्ता हुनुहुन्छ भनेर भन्नुहुन्छ क्या। येशूको सुरुवात चाहिँ 2000 वर्ष अघि चाहिँ उहाँ चाहिँ यरूशलेममा जन्म भएर येशूको सुरुवात भएको होइन। आकाश पृथ्वी स्वर्ग सृष्टि हुनुभन्दा अगाडि नै येशू ख्रीष्ट हुनुहुन्थ्यो। येशू ख्रीष्टले नै सबै कुराहरू सृष्टि गर्नुभयो। सृष्टिकर्ता नै येशू ख्रीष्ट हुनुहुन्छ।
भनेर उहाँले सुरुमै दाबी गर्नुहुन्छ। यहाँ चाहिँ लेखेको छ, सुरुमा वचन हुनुहुन्थ्यो, अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर नै हुनुहुन्थ्यो। हेर्नुहोस् त, उहाँले आफ्नो पुस्तकको आफ्नो सुरुमै चाहिँ सबैभन्दा पहिला चाहिँ वचन हुनुहुन्थ्यो, अनि त्यो वचन नै परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो भनेर उहाँले सुरु गर्नुहुन्छ। मलाई एउटा व्यक्तिगत कुरा गर्नु मन लाग्यो। मेरो ठुलो छोरी भर्खरै जन्मिएको बेलामा अनि हामीले चाहिँ बाइबलको पदहरू सिकाउँथ्यौँ, अनि उसले तोती तोती बोली गरेर उसले सिक्न थाल्दै थियो। अनि एस्तरले चाहिँ हामीले पहिले यही सिकायौँ कि उत्पत्ति 1:1, आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। अनि जहिले पनि साक्षीले चाहिँ तोती बोलीमा के भन्थ्यो भने आदिमा अब परमेश्वर भन्ने शब्दले उच्चारण गर्न नआएर प्रभु येशू, प्रभु येशू भन्ने। आदिमा प्रभु येशूले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। हामी पनि अब वचनमा त्यति गहिरो रूपमा सिकिसकेको थिएनौँ, होइन छोरी, परमेश्वरले भन न भनेर हामी सिकाउन खोज्थ्यौँ। अनि एक दिन पास्टर श्याम दाईले सुन्नुभयो, राजेन्द्र भाइ, एस्तर बहिनी, साक्षीले जे भनेको छ नि एक्ज्याक्टली 100% राइट भनेको छ। मान्छेले 4 वर्ष 5 वर्ष गएर बाइबल कलेज गरेर डिग्री जुन हासिल गर्छन् त्यसको मुख्य उद्देश्य भनेकै सबै कुराको सृष्टिकर्ता, सबै कुराको श्रेय चाहिँ येशू नै हो, येशू नै सृष्टिकर्ता हो भनेर नै निचोड नै बाइबल कलेजको निचोड नै त्यही हो, त्यो डिग्रीको निचोड नै त्यही हो। तर साक्षीलाई चाहिँ बाइबल कलेज जानै परेन। उसले चाहिँ तोते बोली बोल्दाखेरि के गरे, सबै कुराको श्रेय येशू ख्रीष्ट हो, सृष्टिकर्ता चाहिँ येशू ख्रीष्ट हो भनेर चाहिँ जुन कुरा दाबी गरेर तोते बोलीमा साक्षीले भने त्यो चाहिँ राइट हो भनेर पास्टर श्याम दाइले हामीले त्यो बेलामा लगभग 19 वर्ष अगाडि हामीले त्यो सिक्ने मौका पायौँ। भनेको सृष्टिकर्ता चाहिँ परमेश्वर चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ भन्ने कुराहरू यहाँ हामी उत्पत्ति 1:1 जाउँ। सुरुमा अब आदिमा लेखेको छ नेपाल बाइबल सोसाइटीको, यहाँ हाम्रो टिभिएसमा चाहिँ सुरु आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। यो आकाश र पृथ्वी सृष्टि गर्ने को? अनि दुईमा जाउँ हामी। अनि पृथ्वी आकार बिनाको शून्य थियो, अनि गहिरा सागरको सतहमाथि अन्धकार थियो, अनि परमेश्वरका आत्मा पानीको सतहमाथि घुम्नुहुन्थ्यो। कसको आत्मा? परमेश्वरको आत्मा चाहिँ त्यो पृथ्वीको त्यो पानीको सतहमाथि चाहिँ उहाँ चाहिँ परिभ्रमण गर्नुहुन्थ्यो, उहाँ घुम्नुहुन्थ्यो। अनि यहाँ अब तल तपाईँ हेर्दै जानुभयो भने त्यहाँ वचनको कुरा छ, शब्दको कुरा छ, होइन? प्रभुले बोल्नुभयो, प्रभुले वचन दिनुभयो, अनि उहाँको वचनको कारणले सबै कुराहरू सृष्टि भयो। आकाश, पृथ्वी, त्यहाँ भएको सबै कुराहरू चाहिँ वचनद्वारा। त्यो वचन को त हो? त्यो वचन नै परमेश्वर हुनुहुन्थ्यो है। त्यो सुरुमा सृष्टि गर्ने परमेश्वर नै येशू ख्रीष्ट हो भनेर चाहिँ यूहन्नाले चाहिँ यहाँ दाबी गरेको कुराहरू चाहिँ हामी पाउँदछौँ। अब एकचोटि तपाईँ मसँग प्रस्थानको 3 अध्यायमा तपाईँ जानुभयो भने त्यहाँ एउटा घटना छ है त, त्यसपछि म सुरु गर्छु। त्यहाँ एउटा घटना के छ भने परमेश्वरका जनहरू इजरायलीहरू मिश्र देशको दासत्वमा छन् हो। मिश्र देशको दासत्वमा परमेश्वरले चाहिँ मोसालाई चुन्नुहुन्छ, गएर चाहिँ त्यहाँ गएर मेरो मानिसहरूलाई लिएर आइजाऊ। मोसालाई थाहा थियो, उहाँ त मिश्रमै हुर्किनु भएको, मिश्रको सेनाहरू कति शक्तिशाली छन्, राजा कति शक्तिशाली छ, त्यहाँ कति खतरा छ भन्ने कुरा उसलाई थाहा थियो। अनि ऊ जान त्यहाँ डराउँछ। अनि परमेश्वरले जा भन्नुहुन्छ। अनि म कुन सामर्थ्यले, कुन अधिकारले म जाने, कसले पठाएको भन्ने, मैले मेरो मानिसलाई फिर्ता ल्याइजाऊ भनेर भन्दाखेरि म कसरी भन्ने म भन्दाखेरि अनि प्रस्थान 3:14 हुनसक्छ। अनि त्यहाँ परमेश्वरले के हुन्छ नि, म हुँ जो म हुँ भन्नेले पठाएको भनेर भन्नुहुन्छ क्या। सुन्नु ल, म हुँ जो म हुँ भन्नेले पठाएको भन् भनेर चाहिँ परमेश्वरले भन्नुहुन्छ नि। भनेको मतलब चाहिँ अब त्यो कुराहरू प्रस्थानको 3 अध्यायमा म हुँ जो म हुँ भन्नेले पठाएको भनेर चाहिँ मोसाले परमेश्वरले जुन त्यो दाबी गर्नुहुन्छ नि, त्यो दाबी चाहिँ यहाँ यूहन्नाले गर्नुहुन्छ। म हुँ, मै हुँ भन्ने चाहिँ दाबी चाहिँ यहाँ यूहन्नाले कतिचोटि गर्नुहुन्छ थाहा छ? एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि, छचोटि होइन, सातचोटि। यूहन्नाले चाहिँ सात सात पटक चाहिँ म हुँ, म हुँ भन्ने कुरा येशूले दाबी गर्नुभएको कुरा चाहिँ यूहन्नाले चाहिँ यहाँ प्रकट गरेको हामी पाउँदछौँ है त। म जीवनको रोटी म नै हुँ। यहाँबाट हामी के बुझ्छौँ भने परमेश्वरको नाम के हो त? परमेश्वरको नाम कसलाई पनि थाहा छैन नि। वास्तवमा परमेश्वरको नाम नै म हुँ जो म हुँ भन्ने नै परमेश्वरको नाम हो क्या।
कसले पठाएको भन्दाखेरि म हुँ जो म हुँ भन्नेले पठाएको भनेर परमेश्वरले आफ्नो नाम दिनुभयो। त्यो नाम चाहिँ यहाँ यूहन्नाले 7चोटि प्रकट गरेको पाउँछौँ। अनि येशूले यहाँ दाबी गर्नुभएको छ, यूहन्नाले प्रस्तुत गर्नुहुन्छ कि जीवनको रोटी म नै हुँ, संसारको ज्योति म नै हुँ, ढोका म नै हुँ, असल गोठालो म नै हुँ, पुनरुत्थान र जीवन म नै हुँ, बाटो सत्य र जीवन म नै हुँ, साँचो दाखको बोट म नै हुँ। भनेको यस्तो यस्तो गहिरो कुराहरू, यति रहस्यका कुराहरू चाहिँ यूहन्नाले चाहिँ यहाँ प्रस्तुत गरेको पाउँछौँ। अनि प्रियहरू, मलाई एकदम आशा छ कि हामीले यूहन्नाको पुस्तक गहिरोसँग अध्ययन गऱ्यौँ भने यति राम्रोसँग हामी प्रभुको बारेमा हामी सिक्न सक्छौँ। अनि येशूसँगको हाम्रो सम्बन्ध, येशूसँगको हाम्रो चिनारी एकदमै राम्रो हुनेछ। अनि हामी प्रशस्तै आशिष हामी पक्कै पनि हामीले पाउनेछौँ है त। आउनुहोस् मसँग सुरु गरौँ। यूहन्नाको 1 अध्यायको हामी 1 देखि 17 पदसम्म आज हामी यहाँबाट सिक्नेछौँ है त। यहाँ यसरी लेखेको छ। त्योभन्दा अगाडि अर्को कुरो जानकारी दिउँ। येशूको 12जना चेलाहरू, सबैजना चेलाहरू जवानी अवस्थामै अथवा चाहिँ अकालमै मृत्यु भएको अथवा शहीद भएको कुराहरू हामी पाउँछौँ। हो, सबैजनालाई मारेको छ। तर यूहन्ना फेरि यस्तो एकजना चेला हुनुहुन्छ, अलिकति पृथक, उहाँको वृद्ध अवस्थासम्म आफ्नो पुरै आयु चाहिँ जिएर चाहिँ मृत्यु हुने चेला चाहिँ यूहन्ना हुनुहुन्छ। प्रायः सबै चेलाहरूलाई यहूदा इस्करियोतीले आफूले आफैले मार्यो, तर अरू चेलाहरू सबैजनालाई चाहिँ कसैले ढुङ्गाले हानेर मारेको छ, कसैले उँधो मुन्टो लाएर मारेको छ, होइन, कसैले चिरेर मारेको, एकदमै दर्दनाकपूर्वक चाहिँ प्रभुको लागि शहीद भएको चेलाहरू हुनुहुन्छ भने यूहन्नाले चाहिँ आफ्नो पुरै आयु चाहिँ उहाँले जिउनु भएको कुरा चाहिँ हामी पाउँदछौँ। र उसले अन्तमा चाहिँ उसलाई चाहिँ एउटा पद्मोस भन्ने टापुमा चाहिँ नजरबन्दको रूपमा चाहिँ त्यहाँ पनि दुःख दिनको लागि हो, त्यहाँ जनावरहरूले मारोस्, सर्पबिच्छीहरूले मारोस्, उसले दुःख पाओस् भनेर पद्मोस भन्ने टापुमा लगेर राखिन्छ। तर त्यहाँ पनि लानु परमेश्वरको विशेष उद्देश्य थियो। अनि परमेश्वरले चाहिँ एउटा दर्शन उहाँलाई दिनुहुन्छ। अनि प्रकाशको पुस्तक चाहिँ उहाँले पद्मोस भन्ने टापुमा चाहिँ परमेश्वरले त्यो दर्शन उहाँलाई दिनुहुन्छ। अनि भविष्यका सबै कुराहरू फेरि यूहन्नाले के गर्नुहुन्छ, यो हामीले प्रकाशको पुस्तक 22 अध्यायसम्म गएर हेर्नुभयो भने त्यो कुराहरू हामी त्यो पाउँछौँ। त्यो भएर पनि यूहन्नाको पुस्तक चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। यूहन्नाको जीवनी चाहिँ धेरै महत्त्वपूर्ण कुरा छ भन्न चाहेँ त। यहाँ यसरी लेखेको छ, हामी 17 पदसम्म हेर्नेछौँ। सुरुमा वचन हुनुहुन्थ्यो, अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर नै हुनुहुन्थ्यो। उहाँ नै सुरुमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै कुराहरू उहाँद्वारा हुन आए, अनि हुन आएका कुराहरूमध्ये कुनै पनि उहाँ बिना हुन आएन। उहाँमा जीवन थियो, अनि त्यो जीवन मानिसहरूको ज्योति थियो, अनि त्यो ज्योति अन्धकारमा चम्कन्छ, अनि अन्धकारले त्यसलाई बुझ्न सकेन। परमेश्वरबाट पठाइएका एकजना मानिस थिए जसको नाम यूहन्ना थियो। यो यूहन्ना चाहिँ बप्तिस्मा दिने यूहन्नाको कुरा गरे है। यूहन्ना थियो। सबैले उनीद्वारा विश्वास गरून् भनेर ज्योतिको विषयमा गवाही दिनलाई उनी साक्षीका निम्ति आए। उनी चाहिँ त्यो ज्योति थिएनन्, तर त्यस ज्योतिको विषयमा गवाही दिन भनी उनी पठाइए। साँचो ज्योति उहाँ हुनुहुन्थ्यो, जसले यस संसारमा आउने हरेक मानिसलाई उज्यालो पार्नुहुन्छ। उहाँ संसारमा हुनुहुन्थ्यो अनि उहाँद्वारा संसार हुन आयो। सुन्नु ल, फेरि यहाँ पनि येशूद्वारा नै संसार हुन आयो भनेर बप्तिस्मा दिने यूहन्नाले पनि यहाँ दाबी गर्नुहुन्छ। अनि संसारले उहाँलाई चिनेन, उहाँ आफै कहाँ आउनुभयो अनि उहाँका आफ्नैले चाहिँ उहाँलाई ग्रहण गरेनन्। तर जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो, अर्थात् तिनीहरूलाई जसले उहाँको नाउँमा विश्वास गर्दछन्, जो न त रगतबाट, न त शरीरको इच्छाबाट, न त मानिसको इच्छाबाट, तर परमेश्वरबाट जन्मेका हुन्। अनि वचन शरीर हुनुभयो अनि हाम्रा माझमा अनुग्रह र सत्यताले पूर्ण भएर बास गर्नुभयो। अनि हामीले पिताको एकमात्र जन्माएको पुत्रको महिमा जस्तो उहाँको महिमा देख्यौँ। यूहन्नाले उहाँकै विषयमा गवाही दिए, बप्तिस्मा दिने यूहन्नाले है। अनि यसो भन्दै कराए, यहाँ उहाँ हुनुहुन्न जसको विषयमा मैले जे हुनुहुन्छ, जसको विषयमा मैले भने जो म पछि आउनुहुन्छ उहाँ मभन्दा पहिले हुनुभएको छ। भनेको मभन्दा पहिला पनि हुनुहुन्थ्यो।
भनेको आदिदेखि अनादिसम्म चाहिँ येशू हुनुहुन्छ भन्ने कुरा उहाँले दाबी गर्दै हुनुहुन्छ। किनभने उहाँ मभन्दा अघि हुनुहुन्थ्यो अनि उहाँकै परिपूर्णबाट हामी सबैले पाएका छौँ अनि अनुग्रहमाथि अनुग्रह, किनभने मोशाद्वारा व्यवस्था दिएको थियो, तर अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए। परमेश्वरलाई कुनै मानिसले कहिल्यै देखेको छैन, जन्माइएका एउटै पुत्रले मात्र जो पिताको छातीमा हुनुहुन्छ उहाँले नै पिताको विषयमा बताउनु भएको छ। आमेन। आउनुहोस्, हामी सानो प्रार्थना गरौँ। जीवित परमेश्वर, हामी धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँ हाम्रो माझमा बोल्दै हुनुहुन्छ, हामीसँग हुनुहुन्छ प्रभु। जुन वचन तपाईँले हामीलाई दिनुभएको छ, यो वचन सिक्नको लागि प्रभु तपाईँले हामीलाई मद्दत गर्नुहोस्। अनि यो तपाईँको जीवित वचन हामी यूहन्ना 1 अध्यायबाट हामी सिक्न जाँदैछौँ। पवित्र आत्मा परमेश्वर, तपाईँ असल शिक्षक हुनुहुन्छ, हामीलाई सिकाउनुहोस्, हामी दुवै पक्षलाई आशिष दिनुहोस् भनेर बिन्ती अनि प्रार्थना गर्छौँ हाम्रो जीवित येशू प्रभुको नाममा, आमेन। ल है त, मैले दुई चारवटा खण्डहरू तपाईँको माझमा प्रस्तुत गर्नेछु। हामी पहिला 1 अध्यायको 1 देखि 3 सम्म हेऱ्यौँ भने येशू ख्रीष्ट चाहिँ सृष्टिकर्ता हुनुहुन्छ र उहाँमा चाहिँ अनन्त जीवन छ भन्ने कुरा चाहिँ हामी चाहिँ यूहन्ना 1 अध्यायको 1 देखि 3 पदसम्म पाउँछौँ। सुरुमा वचन हुनुहुन्थ्यो अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ नै सुरुमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै कुराहरू उहाँद्वारा हुन आए अनि हुन आएका कुराहरूमध्ये कुनै पनि उहाँ बिना हुन आएन। यसले प्रष्ट गरेर के भन्छ भने सृष्टिकर्ता येशू ख्रीष्ट हुनुहुन्छ, सबै कुरा उहाँले सृष्टि गर्नुभयो, जति पनि सृष्टि भयो उहाँ बिना कुनै पनि कुराहरू सृष्टि भएको छैन है। उहाँले नै सबै कुराको सृष्टि गर्नुभएको कुराहरू र अनन्त जीवन चाहिँ अनि उहाँसँग छ भन्ने कुरा चाहिँ यहाँले हामी सिक्न पाउँछौँ भने अब कलस्सीको 1 अध्यायको 16 पदमा गएर हामी हेऱ्यौँ भने पनि सबै कुराको सृष्टिकर्ता चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ। उहाँले नै सबै कुराहरू बनाउनु भएको, सबै कुराको श्रेय चाहिँ उहाँले नै जान्छ भन्ने कुरा चाहिँ यहाँ कलस्सीको मण्डलीलाई पावलले त्यहाँ पनि दाबी गर्नुहुन्छ है त। सृष्टि गर्नुहुने परमेश्वर, उहाँले नै सृष्टि गर्नुभयो, सृष्टिकर्ता उहाँ नै हुनुहुन्छ अनि उहाँकै महिमाको लागि, उहाँकै लागि नै सबै कुराहरू सृष्टि भएको छ। जस्तै उदाहरणको लागि चाहिँ येशू ख्रीष्ट यरूशलेम प्रवेश गर्दाखेरि त्यहाँको शासकहरूले चाहिँ के भन्यो भने अरू सबै मानिसहरूले होसन्ना गरे, आदर गरे, प्रशंसा गरे अनि चुप लाग्नुहोस्, यिनीहरूलाई चुप लाग्नु भन्नुहोस्, नकराउनुहोस् भन्नुहोस् भनेर शासकहरूले भन्दाखेरि यिनीहरू चुप लाग्यो भने अथवा यिनीहरूले मलाई प्रशंसा गरेन भने चाहिँ ढुङ्गा माटोहरू नै बोल्नेछन्। याद छ नि त्यो पद? भनेको उहाँले सृष्टि गरेको सबै कुराले उहाँले महिमा गर्न सक्छ अरे क्या। यो आकाशले, यो पृथ्वीले, यो रुखले, यो बोट बिरुवा, पानी, सबै कुराले चाहिँ परमेश्वरलाई महिमा गर्न सक्छ। सबै कुराले परमेश्वरलाई महिमा दिन्छ। अनि तपाईँलाई र मलाई पनि परमेश्वरले सृष्टि गर्नुभयो नि, हामी सृष्टि भएको पनि कारण छ। यदि हाम्रो जीवनबाट हामीले परमेश्वरको महिमा गर्न सक्दैनौँ, हाम्रो जीवनबाट परमेश्वरको महिमा भएको छैन भने हाम्रो जीवनको कुनै सार्थकै छैन प्रियहरू। हामी सृष्टि भएकै परमेश्वरले महिमा दिनको लागि, परमेश्वरले प्रशंसा दिनको लागि हाम्रो जीवनको मुख्य उद्देश्य नै त्यही हो। अनि हाम्रो जीवनबाट परमेश्वरको महिमा भएको छैन भने हाम्रो जीवनको सार्थक हुँदैन। त्यही भएर उहाँले सृष्टि गरेको कुराहरू उहाँकै लागि हो अरे क्या, उहाँलाई नै महिमा दिनको लागि, उहाँलाई नै प्रशंसा दिनको लागि। त्यही भएर हामी कोसिस गरौँ कि प्रभु धन्यवाद, तपाईँले हामीलाई सृष्टि गर्नुभयो। किन सृष्टि गर्नु? तपाईँलाई महिमा गर्नको लागि, तपाईँसँगै रहनको लागि भनेर तपाईँले हामीलाई सृष्टि गर्नुभयो। यो कुरा हामीले याद गर्नुपर्छ है त। अनि 4 र 5 मा गएर हामी हेऱ्यौँ भने येशू ख्रीष्ट चाहिँ एउटा जीवनको ज्योति हुनुहुन्छ भन्ने कुरा 4 र 5 ले चाहिँ हामीलाई बताउँछ कि उहाँमा जीवन थियो अनि त्यो जीवन मानिसहरूको ज्योति थियो। परमेश्वरमा जीवन छ, परमेश्वर ज्योति हुनुहुन्छ। हामी 8 अध्यायमा गएर हेऱ्यौँ भने पनि त्यहाँ ज्योतिको विषयमा प्रशस्तै बयान गरेको, म चाहिँ संसारको ज्योति हुँ भनेर दाबी गरेको पाउँछौँ। अनि त्यो ज्योतिमा चाहिँ जीवन थियो, जीवन छ। परमेश्वरमा उज्यालो छ। अब उज्यालो अँध्यारोको कुरा हामी पाउँछौँ। जहाँ ज्योति हुन्छ, उज्यालो हुन्छ, छर्लङ्ग सबै कुराहरू देखिन्छ नि, पारदर्शिता हुन्छ नि, होइन? अनि येशूमा चाहिँ त्यो पारदर्शिता छ, उहाँमा त्यो जीवन छ। कुनै सायद हुन्छ कि सायद मुक्ति पाउँछु भन्ने कुरै हुँदैन। येशूमा जीवन छ, किन उहाँ ज्योति हुनुहुन्छ। उहाँले ठोक्का गरेर हुन्छ, मलाई विश्वास गर्ने, मलाई पछ्याउने चाहिँ अन्धकारमा हिँडडुल गर्नुपर्ने छैन, उसले चाहिँ जीवनको त्यो ज्योति पाउनेछ, उसले मुक्ति पाउनेछ भनेर येशूले ठोक्का गरेर भनेपछि त्यो पक्का हो, छर्लङ्ग छ नि त होइन? बाटोमा हामी हिँड्दाखेरि चाहिँ बत्ती बालेको छ भने सबै कुरा देखिन्छ नि, त्यो अन्धकार छैन। भनेको येशूमा सबै कुराहरू क्लियर छ, हो भने हो, होइन भने होइन, क्लियर छ भन्ने कुरा चाहिँ उहाँले गर्न खोज्नु भएको है त। उहाँमा ज्योति छ, कन्फर्म छ। त्यो होला र खोलाको सायद मैले मुक्ति पाउँछु कि, मैले यसो गरेँ भने मैले मुक्ति पाउला कि भन्ने होइन, मैले विश्वास गरेँ, कन्फर्म हो, मुक्ति पायो भन्ने कुरा चाहिँ यहाँ चाहिँ दर्शाउन खोजेको कुरा चाहिँ हामी पाउँछौँ है त। उहाँमा ज्योति छ, उहाँमा जीवन पक्का छ भन्ने कुराहरू नै। अब 6 देखि 8 मा गएर हामी हेऱ्यौँ भने चाहिँ मानिसहरूलाई चाहिँ एउटा सन्देशवाहक चाहिन्छ भन्ने कुरा चाहिँ यहाँ प्रस्तुत गरेको छ। बप्तिस्मा दिने यूहन्नाको एक्जाम्पल यहाँ दिएको छ। येशू आउँदै हुनुहुन्छ, परमेश्वर आउँदै हुनुहुन्छ भनेर एउटा सन्देशवाहक त चाहियो नि होइन? पहिला पहिला हुलाकीहरू हुन्थ्यो होइन, है यस्तो हुँदैछ, यस्तो आउँदैछ भनेर चाहिँ हुलाकीले पत्र ल्याउँथ्यो, एउटा सन्देशवाहक हुन्थ्यो। अनि त्यसपछि अर्को पनि यो जुन यो समाचारहरू जुन टिभी, रेडियो, इन्टरनेट हुनुभन्दा अगाडि पनि अब सरकारले चाहिँ ठाउँ ठाउँमा चोक चोकमा गएर चाहिँ यसो समथिङ केही बजाएर चाहिँ ल है अब यस्तो हुँदैछ भनेर एउटा सूचना दिने प्रविधि थियो क्या पहिला पहिला। भनेको इतिहासकालदेखि नै हामी हेऱ्यौँ भने चाहिँ एउटा सन्देशवाहक, सूचना प्रवाह गर्ने माध्यमहरू चाहिँ थियो, त्यो हुन्छ। अनि येशू प्रभु आउँदै हुनुहुन्छ, मुक्तिदाता आउँदै हुनुहुन्छ, म चाहिँ उहाँको बाटो तयार पार्न आएको, मभन्दा पहिलादेखि नै एकजना मुक्तिदाता हुनुहुन्छ भनेर चाहिँ येशूको बारेमा चाहिँ चिनारी दिनको लागि, येशूलाई प्रस्तुत गर्नको लागि, बाटो तयार गर्नको लागि चाहिँ यहाँ बप्तिस्मा दिने यूहन्नाले चाहिँ प्रचार गरेको कुराहरू चाहिँ अनि यहाँ 6 देखि 8 मा चाहिँ बताएको हामी पाउँछौँ। सन्देशवाहक, मेसेन्जर अफ गड होइन, परमेश्वरको बारेमा बताउने बाटो तयार पार्ने व्यक्ति हो। त्यही व्यक्ति चाहिँ फेरि हामीहरू पनि हो है त। हामीहरू अब यहाँ अहिले किन छौँ भने परमेश्वरको सन्देशवाहकको रूपमा हामी छौँ प्रियहरू। अहिले हामी मेसेन्जर चलाउँछौँ नि होइन। अब मलाई थाहा छैन तपाईँहरूले आफ्नो मेसेन्जरमा कतिको परमेश्वरको वचनहरूले सेयर गर्नुहुन्छ। परमेश्वरले टेक्नोलोजी जुन दिनुभएको छ त्यसलाई हामीले भरपुर प्रयोग गर्नुपर्छ। परमेश्वरको बारेमा, मुक्तिको विषयमा तपाईँको त्यो मेसेन्जरबाट चाहिँ सन्देशहरू कसरी तपाईँले पठाउनुहुन्छ कि हुँदैन? अब म चाहिँ जहिले पनि प्रायः नै म बिराउँदिनँ है त। मेरो निश्चित कोही व्यक्तिहरू छ, मैले चाहिँ मेसेन्जरमा चाहिँ आजको वचन अनि अरू खण्डहरू चाहिँ मैले सेन्ड गरिरहेको हुन्छु। हामी यहाँ हुनुको उद्देश्य त्यो हो कि परमेश्वरको सन्देश चाहिँ होला। अब तपाईँहरूलाई कतिजनालाई मजाले मुख खोलेर प्रचार गर्न सक्नुहुन्न, अप्ठ्यारो लाग्छ होला, लाज लाग्छ, कति आइडियाहरू छैन होला होइन। तर म के उत्साह दिन चाहन्छु भने तपाईँहरू सबैजना मेसेन्जर अफ गड हो होइन, गडको चाहिँ एउटा मेसेन्जर, प्रवाह गर्ने व्यक्ति हो। तपाईँले त्यो सञ्चार माध्यमहरू चलाउनुहुन्छ, आजको वचन मात्रै हेर्नु, कति सिम्पल प्रकारले प्रभुको बारेमा बताउँछ, त्यो कुराहरूलाई चाहिँ तपाईँले आफ्नो साथीहरूलाई चाहिँ यसो फरवर्ड गरिदिनुहोस् न। त्यो काम चाहिँ तपाईँले के गर्नुभएको, परमेश्वरको बारेमा तपाईँले बताइरहेको हो, त्यो तपाईँले सेवकाई गरिरहेको हो। तपाईँको जीवनको चाहिँ, हाम्रो जीवनको चाहिँ उद्देश्य जो छ नि त्यसलाई चाहिँ हामीले पुरा गरिरहेको हो। मैले त्यो उत्साह दिन चाहेँ त तपाईँलाई। त्यो कुनै वचनहरू चाहिँ तपाईँले आफ्नो साथीहरूलाई सेयर गरिदिनुहोस् हो। त्यही काम चाहिँ यहाँ बप्तिस्मा दिने यूहन्नाले चाहिँ गर्नुभएको। रोमी 10 अध्यायको 14 देखि 17 पदमा गएर हेऱ्यौँ भने हामी पावलले के दाबी गर्छन् भने हामीले प्रचार गर्नुपर्छ, हामीले सुसमाचार सुनाउनुपर्छ। यदि सुसमाचार सुनाएन भने, प्रचार गरिएन भने त्यो मानिसहरूले कसरी सुन्ने त, कसरी मुक्ति पाउलान् त भनेर रोमी 10 अध्यायमा चाहिँ पावलले दाबी गर्नुहुन्छ है त। सुन्दै नसुनिकन कसरी चाहिँ मान्छेले मुक्ति पाउँछ त, सुनेकै छैन कसरी थाहा पाउँछ त? हो, त्यो सुनाउने व्यक्ति, त्यो दिने व्यक्ति चाहिँ परमेश्वरको सन्देश दिने व्यक्ति चाहिँ हामी हुनुपर्छ। त्यो हामीले चाहिँ त्यो गर्नुपर्ने हुन्छ है त। भने अब जसले सुन्छ, तर यहाँ के पनि भन्यो भने 10मा अब आफ्नैमा उहाँ आउनुभयो, आफ्नै मान्छेहरूले उहाँलाई चिनेनन्। अनि 12मा के भन्नुहुन्छ भने तर जतिले चिने, जतिले उहाँलाई विश्वास गरे, ग्रहण गरे, परमेश्वरका सन्तान हुने अधिकार चाहिँ अनि परमेश्वरले त्यो मानिसहरूलाई दिनुभएको छ भन्ने कुराहरू पाउँछ। भनेको जसले सुनोस् जसले नसुनोस्, तपाईँको मेरो कर्तव्य चाहिँ के हो भने चाहिँ परमेश्वरको सन्देशलाई चाहिँ प्रवाह गरेर राखिदिने हो। दिने कर्तव्य चाहिँ हाम्रो हो, हामीले दिनुपर्छ। तर प्रभुमा आउनै पर्छ भने हाम्रो ऊ होइन, त्यो हाम्रो क्षमतामा छैन त्यो। तर हामीले चाहिँ के गर्न सक्छौँ, प्रस्तुत चाहिँ गर्न सक्छौँ, त्यो चाहिँ गर्नुपर्छ। अनि बप्तिस्मा दिने यूहन्नाले चाहिँ त्यही गर्नुभएको है त। अनि अब हामी 14मा गएर हेऱ्यौँ भने अब अर्को कुरा पाउँछौँ। यो एक अध्यायको कुरालाई अब यहाँ 14मा आएर पुष्टि गरेको छ। एकमा हामी फेरि जाउँ, सुरुमा वचन हुनुहुन्थ्यो, अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर नै हुनुहुन्थ्यो। अनि 14मा आएर अनि त्यही वचन है त, 14मा हेर्नुहोस् त, अनि वचन शरीर हुनुभयो अनि हाम्रो माझमा अनुग्रह र सत्यताले पूर्ण भएर वास गर्नुहुन्छ। आमेन। त्यही येशू ख्रीष्ट जुन चाहिँ सृष्टि गर्नुहुने परमेश्वर चाहिँ, अनि त्यो वचन त्यही परमेश्वर चाहिँ अनि मानव भएर मानिस भएर चाहिँ उहाँ चाहिँ हाम्रो माझमा आउनुभयो। अनि उहाँको अनुग्रह अनि सत्यताले पूर्ण भएर, अनुग्रहले भरिपूर्ण भएर, अब मोसाले व्यवस्था ल्याए, व्यवस्थाले पाप देखाइदियो होइन, तिमीले यो गल्ती गर्यो, यो पाप गर्यो, यो रङ हो, यो हो भनेर मोसाले व्यवस्था पाप गर्यो भने अनि पाप देखाइदियो भने, अनि येशू ख्रीष्टले चाहिँ अनुग्रहद्वारा चाहिँ सत्यतामा अनुग्रहले पूर्ण भएर चाहिँ यसो आउनुभयो। अनि यसुले फेरि तिमीले यो गर्यौ गल्ती, तिमीले यो पाप गर्यौ भनेर उहाँले पाप देखाउने काम गर्नु भएन। उहाँकोले चाहिँ केवल अनुग्रह, अनुग्रह, अबदेखि यसो नगर भनेर उहाँले भन्नुहुन्छ र अनुग्रह र सत्यताले पूर्ण भएर उहाँ आउनुभएको कुरा पाउँछौँ र उहाँमा चाहिँ पूर्ण पाप क्षमाको कुरा हामी पाउँदछौँ। अनि अब एउटा कुरा है त, परमेश्वर सबै कुरा जान्नुहुन्छ, सबै कुरा गर्न सक्नुहुन्छ, माथिबाटै पनि उहाँले नियन्त्रण गर्न सक्नुहुन्थ्यो नि होइन। मानिसै भएर उहाँ किन आउनु पर्यो त? यदि मानिस भएर नआइकन पनि त उहाँले चाहिँ हामीलाई पाप क्षमा दिन सक्नुहुन्थ्यो भने। अब यसमा जाउँ त फेरि यूहन्नाको कुरामा, परमेश्वरले कसैको पनि पक्षपात गर्नुहुन्न, सबैजना चेलाहरूलाई बराबर माया गर्नुहुन्छ। तर पनि यूहन्नाले किन दाबी गर्नुहुन्छ कि सबैले भन्दा बढी माया चाहिँ मलाई गर्नुहुन्छ, म चाहिँ एकदमै नजिक छु भनेर उहाँले भन्नुहुन्छ भने परमेश्वरले सबैलाई बराबर माया गर्नुहुन्छ, तर यूहन्ना चाहिँ धेरै उहाँको नजिक हुनुहुन्थ्यो होइन, उहाँको कुरा सुन्नुहुन्थ्यो, उहाँसँग समय बिताउनुहुन्थ्यो भने परमेश्वरले सबै कुरा माथिबाटै नियन्त्रण गर्न सक्नुहुन्थ्यो, तर पनि उहाँ मानिस भएर किन आउनुभयो भने हामीसँगै रहन, हामीसँगै बस्नलाई, किन उहाँकै स्वरूप र उहाँकै प्रतिरूपमा हामी बनाएका हौँ नि त होइन, विचारमा, प्रेममा, सबै कुरा उहाँ जस्तो छौँ भने असमानतामा पनि हामी जस्तै भएर चाहिँ उहाँ आउनुभयो, ताकि चाहिँ उहाँको कुरा पनि हामीले बुझ्न सकौँ र हाम्रो कुरा पनि उहाँले बुझ्नु अवश्य नै बुझ्नुहुन्छ। मान्छेले सहजै रूपमा चाहिँ स्वीकार गर्न सकोस्, ग्रहण गर्न सकोस्, पत्याउन सकोस् भनेर नै उहाँ चाहिँ मानिसै भएर चाहिँ उहाँ आउनुभएको कुरा चाहिँ हामी पाउँछौँ है त। जस्तै एक्जाम्पलको लागि यहाँ अब कुनै एउटा किरा फट्याङ्ग्राहरू, कुनै जनावरहरू छ भने, अब यो एक्जाम्पल ठ्याक्कै मिल्ला कि नमिल्ला मलाई थाहा भएन है त। अब उसको सबै कुराहरू हामीले बुझ्छ भन्ने पनि छैन, हाम्रो सबै कुरा उसले बुझ्छ भन्ने पनि छैन हो। अब यहाँनिर कुनै कमिलाको हुल छ भने अब त्यो कमिलाको कुराहरू कति कुराहरू त हामीले हेरेर बुझ्न सकौँला, परमेश्वरले त डेफिनेटली बुझि नै हाल्नुहुन्छ। हामी सामान्य मानिसले चाहिँ त्यो कमिलाको सबै अवस्था हामी बुझ्न पनि सक्दैनौँ, अनि हाम्रो सबै कुरा त्यो कमिलाले बुझ्न पनि सक्दैन। यो यसो गर उसो गर भन्यो भने त्यसले बुझ्न पनि बुझ्दैन र उसले के गरिरहेको छ हामी राम्रोसँग बुझ्न सक्दैनौँ होइन। तर यदि हामी कमिलै भयौँ भने, हामी कमिलै भएर त्यहाँ गयौँ भने चाहिँ हाम्रो के हुन्छ, दोहोरो संवाद हुन्छ नि होइन। त्यसले भनेको कुरा पनि उसले बुझ्छ, अनि कमान्डिङ गर्छ, ल है खाना बोक भन्छ, एउटा कमान्डरले खाना बोक्न लगाउँछ, सबैजना बोक्छ, अनि भण्डार गर्न जान्छ, अनि एउटा नियन्त्रणमा भन्ने बुझ्नुभयो नि। त्यही भएपछि त उनीहरूको कुरा बुझ्ने भने हो। प्रभु चाहिँ मानिसै भएर आउनुको एउटा कारण के हो भने हामी दोहोरो रूपमा चाहिँ उहाँसँग रहन सकौँ, ताकि उहाँले भनेको पनि हामीले सुन्न सकौँ, बुझ्न सकौँ, हामीले भनेको पनि उहाँले बुझ्न सक्नुहोस्। म पनि तिमीहरू जस्तै छु है भनेर चाहिँ हामीलाई चाहिँ एउटा सान्त्वना दिन, सिकाउन, बुझाउनको लागि पनि परमेश्वर चाहिँ आउनुभएको। अब हामीले फिलिप्पीको पुस्तक 2 अध्यायमा गएर हेऱ्यौँ भने हामी के पाउँछ भने परमेश्वर चाहिँ ईश्वर हुनुहुन्छ, परमेश्वरै हुनुहुन्छ, तर पनि मानिस भएर चाहिँ उहाँ चाहिँ आफूले आफूले रित्ताएर चाहिँ एउटा कमाराको रूप धारण गरेर एकदमै नम्रतामा चाहिँ उहाँ आउनुभएको कुरा चाहिँ हामीलाई फिलिप्पीको पुस्तकले पनि हामीलाई बताउँदछ। उहाँले आफ्नो त्यो एउटा सार्वभौमता, आफ्नो जुन एउटा छ नि परमेश्वरको एउटा आदर, त्यो सबै कुराहरूलाई छोडेर चाहिँ एउटा कमाराको रूपमा, एउटा दासको रूपमा चाहिँ धारण गरेर चाहिँ उहाँ आउनुभएको कुरा चाहिँ हामी यहाँ पाउँदछौँ है त भने। अब अन्त्यमा चाहिँ यहाँ अनुग्रहको कुरा हामी 16 र 17मा अन्तमा जाउँ कि परमेश्वरको मुक्ति, परमेश्वरले हामीलाई दिने मुक्ति चाहिँ अनुग्रहमा आधारित छ। यहाँ पटक पटक चाहिँ दुई तिनचोटि चाहिँ अनुग्रहको कुरा गरेको छ यहाँ हामी हेरौँ 16मा। अनि आफैलाई परिपूर्णबाट हामी सबै के अरे, अनि उहाँकै परिपूर्णताबाट हामी सबैले पाएका छौँ, अनि अनुग्रहमाथि अनुग्रह, किनभने मोशाद्वारा व्यवस्था आएको थियो, तर अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आयो। मोशाद्वारा व्यवस्था आयो, पाप देखाउने कुरा आयो, तर पापको समाधानको कुरा आएन। तर येशू ख्रीष्ट चाहिँ अनुग्रहकारी भएर अनुग्रहमाथि पनि अनुग्रह भनेर भनेको छ, एकदमै दयाको कुरा गरेको। भनेको हामीले जति धेरै पाप गरेको भए पनि एउटा पाप पो गरेको क्षमा भयो, दुईवटा पो क्षमा भयो, तिनवटा पो क्षमा भयो भन्ने कुरा होइन कि अनुग्रहमाथि अनुग्रह। हामीले हिजो गरेको पाप, आज गरेको पाप अनि भोलि गरेको पाप पनि प्रशस्त, सबै कुरा चाहिँ प्रशस्ततामा चाहिँ अनुग्रहमाथि पनि अनुग्रहको लागि चाहिँ येशू आउनुभएको भन्ने कुरा चाहिँ उहाँको दया, अचम्म प्रकारको दया, प्रेम र अनुग्रहको कुरा चाहिँ यहाँ यूहन्नाले गर्नुहुन्छ भने यस्तो अनुग्रहकारी परमेश्वर चाहिँ हुनुहुन्छ है भनेर येशू ख्रीष्टको चाहिँ अनुग्रहलाई चाहिँ उहाँले चाहिँ यहाँ चाहिँ देखाउनु भएको कुराहरू पाउँछ है त। भनेको हामीले अब एफिसी 2:8 र 9 गएर हेऱ्यौँ भने पनि होइन, विश्वास गर्नु पर्यो अनि परमेश्वरको अनुग्रह हामीले प्राप्त गर्छौँ अनि अनुग्रहले चाहिँ हामीले चाहिँ मुक्ति पाएको कुरा चाहिँ अब हामीले चाहिँ यो सित्तैमा पाउने कुरा हो, यो कमाएर पाउने कुराहरू होइन, सित्तैमा परमेश्वरले दिनुहुन्छ उहाँको अनुग्रह भन्ने कुरा चाहिँ हामी एफिसीको पुस्तकमा पनि हामी पाउँछौँ है त। भनेको परमेश्वर एकदम अनुग्रहकारी परमेश्वर हुनुहुन्छ अनि उहाँ एकदमै क्षमाशील परमेश्वर हुनुहुन्छ। उहाँको प्रेम, उहाँको दया चाहिँ हाम्रो बिचमा, हाम्रो माझमा प्रशस्तै छ। उहाँ क्षमा गर्ने परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी चाहिँ यो यूहन्ना 1 अध्यायमा हामी पाउँछौँ है त। सर्वप्रथम यहाँबाट हामीले सिक्नुपर्ने कुरा, उहाँ चाहिँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, उहाँ मुक्तिदाता परमेश्वर हुनुहुन्छ, अनि उहाँ चाहिँ ज्योतिको परमेश्वर हुनुहुन्छ, अनि उहाँ शरीरमा उहाँ धारण गर्नुभयो अनि हामीहरूको माथि चाहिँ उहाँको अनुग्रह, उहाँको दया, उहाँको क्षमा चाहिँ प्रशस्त मात्रामा छ भन्ने कुरा चाहिँ हामी यहाँबाट सिक्न पाउँछौँ। अन्त्यमा म एउटा सानो सत्य, एउटा सानो स्टोरी, कथा भनेर म तपाईँको माझमा यो वचनलाई म यही राख्न चाहन्छु। अझै हामीले यो अनुग्रह, परमेश्वरको प्रेम अनि यो क्षमादानलाई अझै हामीले असल प्रकारले बुझ्न सक्छौँ। एकचोटि के भयो भने दुईजना साथीहरू, दुईजना मानिसहरू, साथीहरू आपसमा खेल्दै थिए, उनीहरू बस्दै थिए अनि अचानक चाहिँ केही समस्या भएर चाहिँ एउटा साथीले अर्को साथीलाई मारिदिन्छ। उसले एकदमै दर्दनाकपूर्वक उसको हत्या गरिदिन्छ अनि प्रचलित कानुन अनुसार उसलाई पक्रिन्छ। अनि जब उसलाई पक्रेर लगेर चाहिँ उसले दोषी करार गरिन्छ अनि लगेर चाहिँ अब आजीवन चाहिँ उसलाई चाहिँ जेलमा हालिन्छ र अन्त्यमा चाहिँ उसलाई त्यसपछि मृत्युको लागि पनि तयार गरेर त्यो फैसला गरिन्छ। अनि ऊ कालकोठरीमा गयो, ऊ अन्धकारमा राखेको छ, अब उसले मृत्यु कुरेर बसिरहेको छ, उसको मृत्यु निश्चित छ, सरकारले उसलाई त्यो तोकिसकेको छ अनि ऊ मर्ने कन्डिसनमा चाहिँ ऊ पुगिसकेको कुराहरू चाहिँ यो कथाले देखाउँछ भने। अनि एक दिन के हुन्छ भने, एक दिन एउटा बुढो मान्छे त्यहाँ आउनुहुन्छ अनि त्यो बुढो मान्छेले चाहिँ अनि त्यहाँ पुलिस प्रशासनको मान्छेलाई, अदालतलाई सबैजनाले उसले भेट्छ, उसले कुराकानी गर्छ। अनि तपाईँले सुन्नुभएको छ यो अरबतिरको कतिवटा देशहरूमा चाहिँ ब्लड मनी दिएर चाहिँ मान्छे, अस्ति भर्खर पनि केही हाम्रो अरब देशबाट कतिजना मानिसहरू छुटेर चाहिँ त्यहाँ ब्लड मनी भनेको चाहिँ कति करोड पैसा होइन, कति लाख धेरै पैसा दिएर चाहिँ जेलबाट चाहिँ त्यसरी छुट्न पनि मिल्छ, त्यो एउटा कुनै एउटा कानुन पनि छ। अनि त्यो जुन एउटा बुढो मानिस त्यो जेलमा जानुहुन्छ अनि त्यहाँबाट ए त्यो दुईजना व्यक्तिको झगडा परेर एउटा मान्छे मरेको थियो नि, अँ हो फलानु त्यहाँ छ भनेर, अनि त्यो गएर चाहिँ ल उसको जमानत, उसको ब्लड मनी कति छ तोकेको त्यो सबै पैसाहरू म तिरिदिन्छु र उसलाई चाहिँ छाडिदेऊ भनेर उसले चाहिँ सबै पेपर वर्कहरू गर्छ अनि सबै कागज बलियो बनाउँछ अनि तिर्नुपर्ने सबै धरोटीहरू पैसाहरू प्रशस्तै उसले त्यहाँ तिर्दिन्छ। अनिखेरि उसले चाहिँ एउटा सानो पत्र, एउटा सानो सन्देश चाहिँ उसले लेख्छ, आफ्नो नाम, आफ्नो ठेगाना, आफ्नो सबै विवरण लेख्छ। अनि त्यहाँको जेलरलाई चाहिँ उसले दिन्छ, ल है यो चाहिँ अब यो मान्छे छुटेर बाहिर जाँदाखेरि चाहिँ यो चाहिँ तपाईँले गेटमा दिनु अनि यो मान्छेलाई भनिदिनुहोस् कि मेरो घरमा आएर बस्नु, म तपाईँलाई चाहिँ मेरो घरमा चाहिँ मेरो सम्पत्तिहरू जति पनि सम्पत्ति छ प्रशस्तै छ, त्यो सबैको म चाहिँ धर्मपुत्र बनाउन चाहन्छु, मेरो छोरा भएर चाहिँ तिमी। अनि त्यो कुराहरू सिपाहीले जब छुट्ने बेलामा उसले त्यो पाउँछ अनि उसले त्यो लिन्छ, यसो हेर्छ अनि उसले ठिकै छ नि त, अब बस्ने ठाउँ पनि केही पनि छैन होला सम्भवतः। अनि त्यो घरमा जान्छ, उसले जब ढोका ढकढकाउँछ अनि ढोका खोलिन्छ अनि त्यहाँ ठुलो एउटा टेबल हुन्छ अनि त्यो टेबलमा यति मिठो मिठो खानेकुराहरू, भोजनहरू, परिकारहरू राखेको हुन्छ, कति बालेको हुन्छ। अनि त्यहाँ एउटा बुढो मान्छे आउँछ अनि ल आऊ बाबु भन्छ, उसले लगेर आफूसँगै लगेर राख्छ। अनि फेरि उसले सँगै ल आऊ तिमी मसँग खाऊ भन्छ। अनि उनीहरू दुईजनाले त्यहाँ मजाले भोजन गर्छन्। अनि उसले के भन्छन्, हो ए तपाईँले मेरो सबै तिरिदिनु भएको, मलाई छुटाउनु भएको हो, त्यो तिम्रो सबै कुराहरू मैले तिरिदिएँ, मैले सबै कुराहरू छुटाएँ तिमीलाई, अब यो मेरो घर, यो सम्पत्ति होइन, अब सबै तिम्रो हो, अब तिमी नै मेरो छोरा हो, अब तिमी नै मेरो छोरा भएर बस भनेर। अनि यो अनुग्रह, यस्तो प्रेम दया मलाई किन ऊ छक्क पर्छ। अनि उसले के भन्छ भने, बाबु तिमीसँग झगडा परेर तिमीले जसले मार्यौ नि त्यो मेरो छोरा थियो, मेरो सबै भनेको त्यही एउटा छोरा थियो, त्यो छोरा बाहेक अब मेरो कोही पनि छैन, त्यो मेरो छोरा थियो जसलाई तिमीले मार्यौ नि, त्यो मेरो छोरा हो। अनि ऊ छक्क पर्छ, मैले तपाईँको छोरालाई मारेँ होइन, म त तपाईँको छोराको ज्यान मारा हो, तर पनि म तिमीलाई क्षमा गर्छु, म तिमीलाई दया गर्छु, अब तिमी मसँगै बस्छौ, मेरो घरमा बस्छौ, मेरो सबै सम्पत्तिको अब मालिक तिमी हुन्छौ भनेर सबै कुरा चाहिँ उसले उसलाई सुम्पिन्छ। अनि त्यो छोराले पनि विश्वास गरेर अनि त्यो बुवासँग अनन्तता बस्छ। यूहन्नाले प्रस्तुत गर्न खोजेको यही कुरा हो यो पदमा। त्यो बुढो वृद्ध मानिस चाहिँ परमेश्वर हुनुहुन्छ। त्यो प्रेम देखायो, आफ्नो पुत्रलाई बलिदान हुँदाखेरि, आफ्नो पुत्र मर्दाखेरि पनि उसले कुनै वास्ता गरेन। अनि त्यो जुन भोजको कुरा गरेको छ, जुन टेबल छ, मजाले भोज तयार भएको छ, त्यो स्वर्गमा हामी सबैजना एक दिन परमेश्वरकोमा जानेछौँ। प्रकाश 3:20 अध्यायमा त्यो कुरा हामी पाउँदछौँ। जब हामी परमेश्वरकोमा जानेछौँ, परमेश्वरले हामीलाई मेज टेबल तयार पार्नुहुन्छ अनि हामी प्रशस्तसँग उहाँसँग बसेर खानेछौँ। उहाँ त्यो परमेश्वरको सम्पत्ति, रोमीको पुस्तकले भनेअनुसार हामी स्वर्गीय नागरिक भएका छौँ, हाम्रो नागरिकता स्वर्गमा छ, हाम्रो हक अधिकार पनि त्यहाँ छ। अनि त्यो वृद्ध मानिस परमेश्वर हुनुहुन्छ, अनि त्यो मर्ने छोरा चाहिँ येशू प्रभु हुनुहुन्छ, अनि त्यो मार्ने ज्यानमारा चाहिँ तपाईँ र हामी हो। जो केटा जेलमा परेको थियो, अन्धकारमा थियो, त्यो मार्ने ज्यानमारा चाहिँ तपाईँ हामी हो। येशू ख्रीष्टलाई क्रुसमा टाँग्ने, येशू ख्रीष्टलाई क्रुसमा मर्न बाध्य बनाउने, उहाँ मर्नै पर्ने तपाईँको मेरो पापको कारणले हो। हामीले नै लगेर उहाँलाई टाँगेको हो। अनि परमेश्वरले त्यो अनुग्रह नि, त्यो दया नि हामीलाई देखाउनु भएको हो। अनि हामीलाई परमेश्वरले त्यो अन्धकारको, त्यो दासत्वको अथवा चाहिँ त्यो जेलको बन्धनबाट छुटकारा दिएर ल्याउने चाहिँ त्यो परमेश्वर हो। हामी प्रस्थान 3 अध्यायमा चाहिँ गएर हेऱ्यौँ भने परमेश्वरले चाहिँ मोसालाई भन्नुभयो, त्यो दासत्वमा परेको मानिसहरूलाई चाहिँ छुटाउन मोसालाई प्रयोग गर्नुभयो। येशू ख्रीष्टले नै त्यो दासत्वबाट छुटाएर ल्याउनु भएको नि हो। त्यो बेलाको थियो भने, त्यो छाया थियो भने अहिले चाहिँ त्यो पाप र अन्धकारको दासत्वबाट तपाईँलाई र मलाई छुटकारा दिने येशू प्रभु हुनुहुन्छ। हो, त्यही येशू प्रभुको बारेमा चाहिँ यूहन्नाले चाहिँ यहाँ चित्रण गरेको कुरा पाउँछ। आउनुहोस् हामी प्रार्थना गरौँ, प्रभुलाई धन्यवाद दिउँ। प्रभु, त्यो दासत्वबाट तपाईँले मलाई निकाल्नुभयो, तपाईँले आफ्नै पुत्र दिनुभयो, मैले नै मेरै कारणले तपाईँको पुत्र मारिनु पर्यो, तर पनि तपाईँले मलाई त्यो क्षमादान दिनुभयो, त्यो अनुग्रह, अनुग्रहमाथि अनुग्रह, कति धेरै दया। अहिले कति हामी गल्ती गर्छौँ, कति पाप गर्छौँ, घरिघरि प्रभुले क्रुसमा टाँग्न लागि हामी प्रेरित गरिरहेका छौँ। हाम्रो गल्तीले, हाम्रो पापले, हाम्रो भुल।